नुहाइधुवाइ गरेर अघि जाँदाखेरि त खुब घाम पनि लागेको थियो, हिउँ पनि पुरा देखिएको थियो। अहिले त डाँडाहरू सबै हिउँ सबै पग्लिसक्यो, घाम एकचोटि चर्क्दाखेरि सबै पग्लिसक्यो। ल हेर्नुहोस् यो डाँडाहरू फुङ्ग भइसक्यो अहिले, डाँडाहरू फुङ्ग, हिउँ धेरै अघि त हिमालय जस्तो देखिएको थियो, अहिले चाहिँ अब डाँडामा हिउँ परे मात्रै देखिरहेछ। बिहान मजाले हिउँ पऱ्यो, राति हिउँ परेछ। बाटो पनि हिलो छ, साध्य आउँदाखेरि बाटो पनि हिलो छ। यतातिर पुरै हिमाल जस्तो देखिरहेको थियो, अहिले आएर चाहिँ तपाईँको सबै हिउँ पग्लेर डाँडो नाङ्गो डाँडो भइसक्यो। बिहानको हिउँ भएको ठाउँहरू सबै अहिले डाँडै देखिसके, पग्लिन थालिसक्यो हिउँहरू। हेर्नुहोस् एउटा यहाँ छु एउटा रेस्ट रुम पनि रहेछ र उपचार केन्द्र पनि रहेछ, जसको अक्सिजन पुग्दैन त्यो चाहिँ यहाँ आएर चेक गरेर अक्सिजन चेक गरेर जानु हुँदो रहेछ। यहाँ एउटा आदि भएपछि चाहिँ नि यहाँ अक्सिजन चेक गरेर यो चाहिँ नि 2500 मिटरभन्दा तल भएको भएर यहाँ चाहिँ नि अब के गरी होला माथि गएर गाह्रो भयो भने चाहिँ नि तलतिरै ओर्लिनु पर्ने हुन्छ। ल हेर्नुहोस् यो विश्राम स्थल भनेर विश्राम स्थल राखिदिएको छ, यहाँ विश्राम गर्ने ठाउँ, गाह्रो भयो भने विश्राम गरेर यसरी। ल हेर्नुहोस् सबैजना जय जय भन्दै उभिरहनु भएको छ। जय मुक्तिनाथ बाबा की जय,
भगवान की
जय। ल हेर्नुहोस् ओर्लिने मान्छेहरू उहाँहरूको ओर्लिरहनु भएको छ, माथि ओर्लिरहनु भएको छ। वेदान्त मुक्तिनाथ बाबा की, यता यता मुक्तिनाथ बाबा की जय हो, जय हो, जय हो। ल
ल को ढ्याङ्ग्रो ठोक्नु चाहिँ आइरहेको है।
पुरा झाँकी त प्रकाश भुजेलको आएको भने के त।
गाडीबाट गाडी राखेको ठाउँबाट यहाँ आउँदा एक घन्टा लाग्दो रहेछ यतिमा।
हो
अघि आउँदा त कस्तो त्यो किन एकैचोटि भएर हो त्यो चाहिँ मलाई त लौ अब यहीँ ठोक्यो, यहीँ बस्यो जस्तो भयो।
हो, त्यो भएर त म टुटी नगएको नि, त्यो भएर टुटी नगएको म।
कस्तो
मलाई त अब किन म साइकल धेरै चलाउनु मेरो फोक्सो त ठुलो छ नि त होइन, मलाई अब यो हाई अल्टिट्युड लाग्दैन भन्ने थाहा भइसक्यो क्या, किनभने हामी साइकल चलाउने मान्छेलाई हाम्रो फोक्सो त फुल्या हुन्छ होइन, एक्सर्साइज गरेर मान्छे, त्यो भएर हामीलाई गाह्रो हुँदैन क्या।
अहिले फेरि यो घाँटी दुखेर अस्तिदेखि त्यो भएको भएर पनि गाह्रो भइरहेको छ क्या बढी।
त्यो माताको टिका लाउन त्यहाँ बसेको एउटी आइमाईलाई त 5 रुपियाँ दिएर टिका लाउनु, 5 रुपियाँ लाउनु, 5000 किन आशीर्वाद भनेको 5 रुपियाँ दिएर 5000को आशीर्वाद, एक कप चिया हुन्छ मेरो।
ल हेर्नु
त्यसो भने म त खुर्क निस्केँ हिँडेँ, त्यस्तो माता पनि के माता
यी यहाँ बच्चाहरू यसरी आइरहेछन्। कहाँ गएर आएको तिमीहरू? मन्दिर गएर आएको? कहाँ बस्छौ तिमीहरू? तल कोठामा? अह ल
तिमीहरू पैसा बाँड्दै आएको?
बाबा प्रकाश भुजेल गाडी त यहीँसम्म आएछ नि त। हो टोयोटा हाइलक्स लिएर आयो नि भयो। त्यो गाडी के त हो, स्पिड हालेर आएको त त्यो।
त्यो भित्र छ?
यो त्यहाँ बाहिरै होला नि।
आज आउँछ भने त्यही त मन्दिरको खिचेकै
ल हाम्रो अब भाइरल प्रकाश भुजेलजी पनि आउनुभएको छ। उहाँले सबै ऊ बोकेर आउनुभएको छ। उहाँको 7वटा गाडी आएको छ यहाँ, उहाँहरूको टोली आउँदै हुनुहुन्छ। उहाँहरू पनि यहाँ मुक्तिनाथ दर्शन गरेर मन्दिरै मूर्ति लिएर आएको छ क्या, मुक्तिनाथ मूर्ति लिएर आएको क्या प्राण प्रतिष्ठा गर्नलाई।
यति उफ्रिरहने नै होला।
अँ।
होइन।
यहाँसम्म हो, यहाँबाट यताबाट जान्छ, यताबाट। ल हेर्नुहोस्, हाम्रो प्रकाश भुजेलको गाडी, प्रकाश भुजेलसित आउनुभएको छ। जय शम्भो। हाम्रो के प्रकाश भुजेल आउनुभएको हो? आउनुभएको छ। खोइ कता हुनुहुन्छ? ए प्रकाश भुजेलजी उहाँ हुनुहुन्छ। मूर्ति लिएर आएको नयाँ मूर्ति। प्रकाश भुजेलजी जय होस्, जय हो, जय शम्भो, जय होस्।
सम्पूर्ण मुक्तिनाथ भगवान की 108 गंगाधारा की नेपाल आमा की जगत जननी मातृभूमि की ब्रह्मा विष्णु महेश्वर की घरका कुल कुलनी पितृ देवता की।